हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आराममै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि सन्चै आरामै छु र आजको न्यू डे न्यू भ्लगको साथ फेरि पनि उपस्थित भएकी छु। साथीहरू, आज चाहिँ शुक्रबार, म चाहिँ आज कति बजे स्कुल आएँ भन्दाखेरि समथिङ 3-4 बजे, 3-4 चाहिँ बजेको थियो होला, किनकि आज चाहिँ न्यू स्टुडेन्टहरूलाई welcome programme थियो। यता देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पुरानो घर हो, मेरो भनेको मेरो पापा मम्मी, मेरो पापा जन्मेको घर हो। यतिखेर चाहिँ म न्युरो टिप्न भनेको साँझको लागि तरकारी न्युरो टिप्न आएको थिएँ। अनि फेरि आउँदा आउँदै चाहिँ म यहाँनिर आइसकेँ। यसो यहाँ बसेर मेरो घर, मेरो पापा जन्मेको घरमा यसो आँगनमा बसेको छु। कस्तो मजा बेग्लै हुन्छ कि पुरानो घर आउँदाखेरि, कस्तो अझै फिल हुन्छ। अनि हजुरबा हजुरआमा कस्तो याद आउँछ, कस्तो कस्तो मनमा चाहिँ अलिकति खिन्न फिल हुँदो रहेछ, अलिकति अलि नराम्रो अनुभव चाहिँ हुँदो रहेछ। अब पहिला चाहिँ हजुरबा हजुरआमाहरू हुँदाखेरि आँगनको डिलमा बसेर कस्तो बोल्ने यताउति कस्तो रमाइलो हुन्छ नि त बुढापाकाहरू हुँदाको घरहरू। अनि फेरि कस्तो त्यही याद आयो, यहाँनिर बसेर चाहिँ हजुरबा हजुरआमाहरू बस्नुहुन्थ्यो, चुरोट खाँदै बस्ने गर्नुहुन्थ्यो। यता हामी यहाँ चाहिँ कस्तो यो ग्राउन्डमा चाहिँ कस्तो खेल्थ्यौँ क्या सानो हुँदाखेरि। अहिले चाहिँ घर कस्तो पुरानो भइसक्यो, थोत्रिसक्यो, अनि त्यही माथि चाहिँ कोही बस्नुहुन्न, कस्तो अजिब फिल हुँदो रहेछ, कस्तो सुनो लाग्दो रहेछ। त्यही हो साथीहरू, केही छैन। अब हामी पनि अब राम्रो सरसफाइ यताउति चाहिँ गर्छौँ यो घरमा। यहाँ चाहिँ ट्याक्क बस्ने ठाउँ छ यहाँनिर, म पनि यहाँनिर बसिरहेको छु। न्युरो टिप्दा टिप्दै यहाँनिर आइसकेपछि कस्तो नराम्रो फिल भयो। अनि साथीहरू, मेरो भिडियो चाहिँ कहाँनिर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गरेर भनिदिनु होला। आजको मौसम चाहिँ कस्तो छ क्या, हिजो पनि दिउँसोतिर चाहिँ पानी पर्यो, आज पनि दिउँसो पानी पर्यो। समथिङ कति 12 बजेबाट पानी पर्न सुरु परेको, 3-4 चाहिँ 2-3, 3-4 चाहिँ पर्यो, 3-4 चाहिँ बजेको थियो। भर्खरै बिदु भएको, मौसम पनि कति सफा भएको छ। त्यही हो, सबैजनालाई मेरो भिडियो कस्तो लाग्छ सबैजनालाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। म चाहिँ बल्ल बल्ल नयाँ नयाँ त्यति धेरै भ्लगहरू बनाउन पनि आउँदैन साथीहरू, कस्तो लाग्छ तपाईँहरूले जिज्ञासा दिनुहोला भन्न चाहन्छु। त्यही हो, आजको चाहिँ म न्युरो टिप्न आएकी छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यति बेलासम्मको लागि सबैजनालाई धेरै माया भन्न चाहन्छु। Thank you. हाम्रो घर फुल्यो, यो चाहिँ हाम्रो बुढो घर हो। यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बुढो घर हो। कस्तो राम्रो छ। यहाँनिर चाहिँ केरा पसा छ भनेको केरा फलिसक्यो, फलिसक्यो पनि नै फलेकै छ। यो चाहिँ काट्ने बेला भएछ त, कति राम्रो कुरो फलेको। यो चाहिँ साथीहरू, हामीले यो बुढो घरमा तलतिर, घर तलतिर चाहिँ यति धेरै न्युरो टिपेँ, यति धेरै यति धेरै यति धेरै भनेको जति राम्रो फुल फुल्यो। यो हाम्रो बुङ्गुर खोर अहिले चाहिँ खाली छ। यो कहिले कस्तो बोरिङ लागेर आउँदाखेरि टक्कै यहाँ बस्छ, यस्तो मजा आउँछ। मेरो खुट्टा। हाम्रो बुढो घर यस्तो राम्रो छ नि। पहिला चाहिँ हाम्रो म सानो हुँदाखेरि बुढो घरको यो झ्याल छ नि, यो जुन झ्याल, यहाँनिर चाहिँ ढोका थियो। अनि फेरि उता साइडबाट नि ढोका थियो। यो चाहिँ यो भर्याङ चाहिँ थिएन क्या पहिला, यो भर्याङ चाहिँ भित्रपट्टिबाट थियो। अनि यो पनि थिएन पहिला, यो थिएन। यहाँ चाहिँ गारो लगाउनु भएको थियो अङ्कलले। यहाँ चाहिँ पहिला हजुरबा हजुरआमा आन्टी अङ्कलहरू अनि बस्नुहुन्थ्यो, कति रमाइलो थियो। अब अङ्कल आन्टी पनि बित्नुभयो, अनि हजुरबा हजुरआमा पनि बित्नुभयो। अनि त्यही हो।
जे कुरा नि मान्छे बसे मात्र रमाइलो हुने रहेछ घर चाहिँ। यस्तो खाली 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 छ। यस्तो राम्रो छ क्या। अब मान्छे नबसेपछि जति राम्रो भए पनि काम छैन होइन त साथीहरू। यहाँ चाहिँ बाथरुम छ यता, यस्तो छ। यहाँ चाहिँ यति ठुलो यो चाहिँ म जन्मिँदा भन्दा नि पहिल्यैदेखिको आँपको रुख अझैसम्म छ क्या। यो आँप यति मिठो छ साथीहरू, यो आँप ओहो मान्छेहरू कति खोज्छ नि सधैँ, तिम्रो बुढो घरमा भएको आँप अझै पनि छ, ल्याइदेऊ न है हामीलाई, हामी खान आउँछौँ नै भन्छ। अझै नि कस्तो मिठो यो आँप चाहिँ, तर अझै फल्यो है, त्यसलाई सबै फल्यो आँप चाहिँ अझै नि। यस्तो यस्तो गरेर यो फर्स्टमा यसरी उम्रेको रहेछ यो, अनि यस्तो गरेर उम्रियो, यो बल्ल उम्रिँदैछ, अनि फेरि यहाँ यत्रो ठुलो भयो, अनि यो यत्रो हुने रहेछ क्या, यत्रो। अब यो चाहिँ उसको के अरे कुखुराको मल हो, फेरि यो पुरै कुखुराको मल हो। हामीले यहाँ कुखुरा पाल्नुहुन्थ्यो जेठो दाइले, त्यतिखेर चाहिँ यहाँ लिएर फालेको यस्तो खालको च्याउ उम्रिरह। तर यो चाहिँ खानु हुँदैन, यो चाहिँ विषादी च्याउ पक्कै पनि। यसरी च्याउ खायो भने त स्विट। न्युरो पनि यति राम्रो गरेर फलायो बारीको कुनामा, यस्तो राम्रो गरेर। माथि पनि रहेछ। नटिपी त कहाँ छोड्छु र मैले। गरेर फल्यो। यो हरियो खुर्सानी चाहिँ के अरे चटपटेहरूमा अनि फेरि खाना खाँदाखेरि टोक्न चाहिँ कस्तो मजा आउँछ। हामीले हेर्नुहोस् सबै हाम्रो बारीमा कस्तो राम्रो गरेर फल्यो साथीहरू, हेर्नुहोस् है। यहाँ यस्तो राम्रो गरेर फल्यो, अनि फेरि यहाँ यस्तो राम्रो गरेर फल्यो, अनि यहाँ पनि यस्तो राम्रो गरेर फल्यो। कस्तो मजा आउँछ कि भातसँग खाँदाखेरि बास्नै, हरियो खुर्सानीको त बास्नै कस्तो मिठो हुन्छ नि त। हामी त कस्तो अहिले यो चाहिँ पुरानो रुख हो, अनि यो पानी लगाइराखिदिइरहन्छौँ, त्यही भएर चाहिँ राम्रो गरेर फल्यो क्या यो। ए यता खाने भए साथीहरू सम्पर्क गर्नु, म पठाइदिन्छु। हरियो खुर्सानी। के हो यस्तो च्याउ यस्तो त छ्या, खाने च्याउ कि नखाने च्याउ यस्तो चाहिँ। यो के अरे भेन्टा चाहिँ यसरी पाकेर पछि चाहिँ हाम्रो चाहिँ घरमा सबैले एलर्जी छ, त्यही भएर खाँदैनौँ यस्तो पाकेर फाल्यो। भुइँ कटहरले चाहिँ फुल खेल्यो, अब यो चाहिँ ट्याक्क लाएर साउनतिर चाहिँ खाने हुन्छ। बल्ल फुल खेल्दै रहेछ। पुरै खोर्सेर काँक्रो कति राम्रो भएर पहेँलो भएछ त। यो फल्दै रहेछ।